सो जोजोलोबा एन्ड नमस्ते everyone, welcome back to my new video. So आज छु म नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 मा। Today is the first day of auto show होइन, त्यही कारण टिकट लिइसकेँ। Let's go inside अनि के के हुन्छ हेरौँ है त। आज सुरुमा चाहिँ यहाँ म्याक्ससको रहेछ होइन। म त निसानमा चाहिँ के कस्तो छ आजको गाडीहरू होइन। निसानमा चाहिँ दुईवटा गाडी सोकेसमा राखिरहेको रहेछ, एउटा छ टेक्टोन भन्ने, अर्को छ म्याग्नाइट। सो डिप डाउन हेरौँ न, सुरुमा टेक्टोनको बारेमा हेरौँला है। सो इन्ट्री गर्ने बित्तिकै चाहिँ लाइक एउटा छ म्याक्ससको, अर्को निसानको रहेछ है। म्याक्सस निसानमा त्यो पुरानो गाडी नै छ, नयाँ जस्तो केही छैन रहेछ। अलि अगाडि जाउँ, अलि अगाडि गएपछि बिवाइडी र आर्क फक्स। सो यता बिवाइडीको छ गाडीहरू, त्यही अटो 2, अटो 3, त्यस्तो नयाँ त केही छैन बिवाइडीमा पनि। सो धेरै म यहाँ छिरिनँ, जस्ट स्टलहरू चाहिँ त्यही देखाइरहेको। बिवाइडीमा अटो 2, अटो 3 र यो कुन चाहिँ अटो 1, सो तिनटै अटो मात्रै बेचिरहेको रहेछ। एन्ड then यतापट्टि छ बिआइसी। सो बिआइसीको चाहिँ एउटा क्याम्पिङ गाडी देखाइरहेको रहेछ। सो यो पछाडिको चाहिँ बिआइसी भइहाल्यो होइन। बिआइसीमा चाहिँ राम्रो गाडी रहेछ क्याम्पिङ गर्नको लागि। एन्ड यहाँ मेरो गाडी पनि खतरा गाडी छ। लाइक कम्पनीको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ डेन्जा छ। सो मलाई गाडीको मोडल चाहिँ बबाल लाग्यो। सो यसको थोरै नोइस हेरौँ है त अब। सो यो भयो डेन्जा भन्ने नयाँ नयाँ नै भन्छु मैले चाहिँ, भर सुने हो, तेरो नयाँ नै हो मेरो लागि होइन। So here is the one of the खतरा मेरो इन्ट्रेस्टको कुरा हो यो चाहिँ। मलाई चाहिँ पिकअप ट्रकहरू धेरै मनपर्छ, त्यही कारणले I guess I find this car really really attractive. I guess you guys also love it है। पुरा रेडबुलको ऱ्याप गरेर राखेको छ एन्ड रेडबुल पिट स्टप छ। सो I will show you है त। So here is one of the most interesting गाडी है मैले देखेको चाहिँ अहिलेसम्ममा। सो I don't know कुन कम्पनीको गाडी हो, बट फुल्ली ओके। यहाँ देखेँ मैले यो फोर्डको ऱ्याप गरेर रहेछ, I guess Ford ऱ्याप्टर जस्तो लाग्यो। सो रेडबुलमा पुरा ऱ्याप गरेर छ। I will show you some cinematics यो गाडीको and I will let you know के हो खासमा यो गाडी चाहिँ। सो के अरे रेडबुलको स्टलको बारेमा चाहिँ यहाँ हाम्रो एकजना स्टाफ हुनुहुन्छ। सो उहाँले केही भन्नुहुन्छ हाम्रो यो स्टलको बारेमा?
सो हाई, म चाहिँ समृद्धि सिलवाल and I am as a representative of Red Bull आजको लागि एज अ मोडल। सो हाम्रो रेड बुलले चाहिँ आज रेन्ज ऱ्याप्टरलाई रिप्रेजेन्ट गरेको छ as a display, as a dummy, किनभने रेन्ज ऱ्याप्टरको जस्तो कि इन्जिन पावरफुल र स्ट्रङ छ, त्यसै गरी हाम्रो रेड बुल ड्रिङ्कको पनि खाएपछि एनर्जी एकदमै स्ट्रङ आउँछ। सो कम्बाइन गर्दा त अभियसली केही न केही त हुन्छ। So that's why we have to display this. And yeah, this is a petrol car, not EV, and yeah, thank you.
So this is the Ford Raptor हो होइन, one of the my favourite गाडी। सो नेपालमा चाहिँ यसको I guess 2 crore plus पर्छ होला, बट त्यही हो, सपना ठुलो छ, यो गाडी चाहिँ किन्न मन छ one day I guess. So this is my favourite car and favourite color हो फोर्ड ऱ्याप्टर।
सो यताको रेड बुलको स्टल पछि छ, यहाँ छ डङफेङको। डङफेङमा खासै नयाँ केही पनि छैन, एउटा मात्रै गाडी छ फ्राइडे भन्ने। सो not that exciting लागेन यसपालि डङफेङकोबाट। एन्ड साइडमा छ केआइके, सरी केआइके। सो केआइके पनि त्यस्तो धेरै छैन, एउटा इक्युट 02 र इक्युट 04 छ। त्यस्तो धेरै गाडी चाहिँ ल्याएन केआइकेले पनि। सो अहिलेसम्म यहाँ भरे मध्ये भएको इन्ट्रेस्टिङवाला भनेको चाहिँ मलाई रेड बुलको लाग्यो एन्ड त्यो डेन्जा भन्ने नयाँ ब्रान्डको लाग्यो। सो अनि यतापट्टि बिआइसी, त्यस्तो तिनवटा चाहिँ अलिकति बेस्ट लाग्यो। त्यो बाहेक अहिलेसम्म चाहिँ मलाई खासै अरू कुनै स्टलहरू यस्तो एक्साइटिङ लागेन। सो मुभिङ अन, यतापट्टि एउटा आइकर भन्ने छ। सो आइकर, let's see आइकरमा चाहिँ के कस्तो गाडी छ। डिस्प्लेमा चाहिँ दुईवटा गाडी देखेँ है, एउटा वान अफ the orange, एउटा चाहिँ black. I guess same old model नै होला बट न्यू कलर। सो आइकरको चाहिँ दुईवटा लन्च भएर रहेछ, दुईवटा मोडल रहेछ, एउटा भी सो आइकर 23 भन्ने, अर्को छ आइकर 27 here. So I guess black भन्दा चाहिँ यो ओरेन्ज स्ट्राइकिङ छ। मेबी मेरो ड्युक पनि ओरेन्ज भएर मलाई ओरेन्ज मन पऱ्यो हुनसक्छ, बट बोथ are looking एकदम गुड है। ओरेन्ज पनि बबाल छ एन्ड then here black पनि बबाल नै छ। सो आइकरको stall is also okay okay for me, not that great. So यो टाटाको रहेछ यता। सो टाटाको चाहिँ नयाँ गाडी आउनु लाग्छ रिभर्सवाला, सो त्यो हेरौँ छ कि छैन। सो टाटाको चाहिँ न्यू गाडी लन्च हुन लागेको भएर यहाँ फुल्ली भिड छ। So you can see the भिड है, अरू ठाउँभन्दा यहाँ अलि धेरै भिड छ। सो टाटा टियागो इभी छ एउटा। So here is one Tata Tiago EV एउटा चाहिँ, एन्ड then अर्को छ टाटा पन्च इभी। सो यो पहिले लन्च भइसकेको कुराहरू, बट I guess नयाँ कलरमा लन्च भएको कारणले चाहिँ फेरि रिलन्च राखेर सोमा राखेको जस्तो लाग्छ। यत्रो भिड छ, अब कहिले पालो आउँछ के पालो आउँछ थाहा छैन। So I will just show some clips and moving to next stall. So यहाँनिर छ अब टोयोटाको new RAV4, one of the best गाडी है। मलाई चाहिँ मनपर्छ, बबाल लाग्छ टोयोटाको गाडीहरू जुनसुकै आए पनि होइन, अनि RAV4 त वान अफ the best लाग्छ मलाई चाहिँ। सो अब त्यस्तै भिडभाड छ, सिनेमेटिक देखाएर देखाउन सक्दिनँ। सो यो टोयोटा RAV4 चाहिँ one of the hybrid electric गाडी रहेछ। यसको मतलब चाहिँ थाहा छैन है, किनभने अब त्यति गाडीको नलेज थाहा छैन, तर maybe half electric half petrol अथवा डिजलले चल्ने गाडी होला हुनसक्छ। सो that कुनै बेलामा पावरहरूलाई चाहिँ बुस्ट गर्छ होला इलेक्ट्रिकले चाहिँ, जेनेरेटरले अथवा मोटरले, I guess त्यस्तो लाग्छ। एउटा वान अफ the must नेपालमा रुचाइएको गाडी है Toyota Hilux. So let me show you है त। So this is Toyota Hilux, all in red color है। रेड पनि बबाल रहेछ यार, अझ बाटोमा ब्लू देखाएको छ, व्हाइट देखाएको छ, ब्ल्याक देखाएको छ, बट रेड पनि खतरा देखिरहेको रहेछ। सो यति नै थियो है हल एमा चाहिँ धेरै त्यस्तो खतरा गाडी चाहिँ लागेन। एउटा रेड बुलको स्टल चाहिँ बबाल लाग्यो, बट त्यो पनि फर ऱ्याप्टरले कारणले हो। त्यो बाहेक अरू कुनै खासै नयाँ त्यस्तो केही गाडी भेटिनँ। सो अब हलभित्र लागिन्छ, त्योभन्दा पहिला अब हाइड्रेट हुनु पऱ्यो, गर्मी लास्टै छ, पानी खानुपर्छ। हल ए चाहिँ सक्यो होइन, अब बिसिडी बाँकी छ। Let's see बिसिडीमा चाहिँ I guess exciting छ कि छैन, किन भन्दाखेरि हल एमा चाहिँ मलाई एक्साइटिङ केही नै भेटिनँ, त्यस्तो मजा आएन। I guess अब बिसिडीमा चाहिँ अब अरू एक्स्ट्रा गाडी कम्पनीहरूको एन्ड स्पेसली बाइक्स, किनभने बाइक्स चलाइरहेको छु, सो बाइक्सको चाहिँ होला भन्ने आशा छ। Let's see. So हल बी छिर्ने बित्तिकै चाहिँ मैले फर्स्टमै कियाको स्टल देखेँ होइन। सो कियाको गाडी चाहिँ मलाई पाएदेखि मनपर्छ, किया सेल्टोस सोनेटको मोडलहरू खतरा खतरा थियो पाएदेखि नै। सो here अर्को एउटा मोडल छ किया सेल्टोसकै हो, व्हाइट वान। एन्ड अर्को एउटा छ यहाँनिर किया सेल्टोस, अलिकति साइनी ग्रेमा छ, बट यो दुइटा मोडल भन्दाखेरि चाहिँ मलाई यो चाहिँ खतरा लाग्यो है, लुक्स नै क्या खतरनाक छ क्या। सो मैले यसको मात्रै भिडियो खिचिरहेको छु। K3 Seltos हो यो चाहिँ, अरू बाँकी सब सेल्टोस मात्र रहेछ। यो किया K3 Seltos बाहेक यहाँनिर कियाको सोनेट पनि छ व्हाइटमा, यो पनि सेक्सी देखिरहेछ होइन, not that bad, white also looks sexy. यो चाहिँ कियाको K3 Seltos नयाँ मोडल आएको छ। सो हाम्रो यहाँको दाई हुनुहुन्छ, दाईले थोरै आफ्नो इन्ट्रोडक्सन दिएर गाडीको बारेमा थोरै भनिदिनुहुन्छ।
हेलो, म शिशिर कार्की। We are introducing Kia है। हामी चाहिँ किया रिप्रेजेन्ट गर्दैछौँ, जसमा चाहिँ K3 Seltos starting हजुरको 26को न्यू लन्च पनि भयो हजुरको। यो चाहिँ हाम्रो एक्स लाइन भयो हजुरको, जुन चाहिँ प्राइस चाहिँ 95 90 छ। यो चाहिँ 1.5 लिटर टर्बो इन्जिनमा आउँछ होइन, एकदम फास्ट क्विक सबै कुरा विथ वान हजुरको लेभल 2 एडास होइन, 360 क्यामेरा, लेभल 2 एडास सबै भएर आउँछ। मेन भनेको ग्राउन्ड क्लियरेन्स 200 mm, हजुरको बुट स्पेस 447 लिटर भएर आयो। प्रिमियम छ गाडी, कलर पनि हजुरको यो म्याट ग्राफाइटमा आउँछ, कलर चाहिँ एकदम प्रिमियम छ त्यस। Thank you.
यो चाहिँ खतरा लाग्यो मलाई गाडी कलर चाहिँ होइन, कलर वाइज एन्ड सेल्टोस गाडी अभियसली खतरै छ। Let me show you some cinematics है त। सो यहाँनिर चाहिँ सानो ग्लभ बक्स रहेछ यो K3 सेल्टोसमा चाहिँ होइन, and it's automatic drive. यसमा चाहिँ सिम्पली पार्किङ, रिभर्स, न्युट्रल र ड्राइभ छ। एसी अन गरेर चाहिँ खतरा नै आइरहेछ तातो हावा चाहिँ, ए सरी चिसो हावा चाहिँ होइन। यो यहाँ चाहिँ एसी भेन्ट्स चाहिँ बबाल आइरहेछ। अघि नै खासमा गाडी चाहिँ कुन चाहिँले अन गरेर छोडिदिएछ, अनि स्टार्ट अन भएन चाहिँ ब्याट्री डेड भएर चाहिँ भर्खर स्टार्ट गरे हो। खासमा जम्प गरेर स्टार्ट गरेर चाहिँ स्टार्ट गरे हो। सो गाडी चाहिँ बबाल छ है। अब यसो गाडी चढ्ने दिन कहिले आउँछ थाहा छैन, बट मलाई कियाको र निसानको अनि पछि टोयोटा गाडी चाहिँ बबाल लाग्छ क्या। अब किन्यो भने चाहिँ त्यो तिनवटा मध्ये कुनै एउटा किन्न मन छ, तर let's see कस्तो हुन्छ। सो कियाको लाइक ह्यान्डलिङ स्मुथ नै छ, पावर स्टियरिङ होला सायद यो। सो यहाँ चाहिँ सनरुफको बटन छ होइन, यो थिच्ने बित्तिकै माथिको यस्तो अन हुन्छ मस्तले। अल the way back गइरहेछ होइन, फुल लङ रहेछ क्या, पुरै पछाडिसम्म लामो रहेछ। माथि पनि खोल्न मिल्ने रहेछ होइन। सनरुफ यो क्लोज भयो, वान बटनमै पुरा क्लोज भएर आइरहेछ। सो यो वान बटनमा क्लोज भयो अनि अर्को पनि सिधै वान बटनमै आयो क्या। त्यसको चाहिँ डबल थिचेर पर्छ जस्तो लाग्दैन रहेछ। अब यो चाहिँ छ एमजीको सोरुम। ओहो, यो एमजीको त खतरा रहेछ त, अगाडि पो रहेछ त फ्रन्ट लोड, अगाडि हाल्ने रहेछ ट्रङ्क यसको। बाइक गरेर सुतिहाल्नु एकचोटि। एमजीको यो पिकअप ट्रक चाहिँ अगाडि पनि ट्रङ्क छ, पछाडि पनि ट्रङ्क छ होइन। सो डबल डबल लोड बोक्नु इजी हुन्छ गाडीमा चाहिँ। यो पिकअप ट्रक पछि चाहिँ यहाँ छ अर्को एमजीको MG4 EV भन्ने है। सो यो चाहिँ अलिकति स्पोर्टी लुक्समा रहेछ, बबाल नै लाग्यो मलाई चाहिँ। एन्ड then त्यहाँनिर चाहिँ एउटा कुन चाहिँ मोडल छ I don't know, त्यो मैले भने गाडीको खासै नलेज छैन, त्यही भएर चाहिँ लाइक सबै कुरा हेर्नुपर्छ। सो एमजीको MGS5 EV रहेछ, यो चाहिँ I guess बाटोमा देखिरहेकै हो। एन्ड then MGS6 EV पनि बबाल नै छ। एन्ड here comes अर्को एमजीको कुन चाहिँ गाडी अरे चाहिँ, पनि राम्रै छ व्हाइट कलरमा। MGS5, MGS6 भयो भने यो चाहिँ छ एमजीको IM6 भन्ने मोडल। सो it's कुल, हेर्दाखेरि चाहिँ राम्रै छ, हेर्दाखेरि स्पोर्टी डिजाइनमा छ, अलिकति माछा जस्तो डिजाइन देखिन्छ यो चाहिँ, बट लुक्स कुल। यहाँ चाहिँ लाइक केरेन भन्ने होइन, यो चाहिँ मैले सुनेको थिएँ इलेक्ट्रिक स्कुटर्सहरू हो। यहाँ फर्स्टमा एकदम हाइलाइट चाहिँ खतरा देखिरहेछ। एन्ड then यहाँको खतरा युनिक डिजाइनमा। Let's see है त यहाँको चाहिँ कस्तो कस्तो छ बुझौँ अलिकति स्कुटरको बारेमा, रेन्जहरू बारेमा, प्राइसहरू बारेमा। अब गाडीको चाहिँ अभियसली अब धेरै नलेज नभएर सोध्नु सकिएन, तर अब I guess scooter र बाइक चाहिँ म फुल डिटेल्स दिन ट्राई गर्छु। Let's see कतिको राम्रो हुन्छ।
यहाँ स्पिकर राखेर ट्राभल गर्दै गीत बजाउनु क्या मजा आउँछ होला यार है। तर जस एलइडी खतरा लाग्यो क्या, यहाँ चाहिँ एलइडी पनि कसले देख्छ कुन्नि यो। सो अनि यहाँ यो ट्रान्सप्यारेन्ट छ है, डिजाइन चाहिँ ट्रान्सप्यारेन्ट छ। अनि इन्डिकेटर पनि यहाँ खतरा छ, यहाँनिर छ इन्डिकेटर। सो त्यो बाहेक भनेको चाहिँ खतरा लागेको चाहिँ अर्को यो इन्स्ट्रुमेन्ट क्लस्टर हो है खासमा। ठ्याक्कै यो चाहिँ अलिकति ट्रान्सप्यारेन्ट देखिन्छ, तर ट्रान्सप्यारेन्ट चाहिँ होइन, तर हल्का त्यो चाहिँ दामी लाग्यो मलाई। सो यो चाहिँ बच्चाहरूलाई, सर्ट हाइटेड साथीहरूको लागि स्कुटर चाहिँ बेस्ट हो। अलिकति खतरा लागेको स्कुटर चाहिँ यो हो होइन। यो अलिकति स्पोर्टीमा छ, तर खतरै देखिरहेको छ स्कुटर है। सो अब नेक्स्ट स्टल छ, what is this? The SUV of scooters रे। हेर्दा चाहिँ बबालै देखिरहेको छ है। Let's see के कस्तो अप्सनहरू छ, let's see है त। ए ओके, कति रेन्ज छ यसको पाउनेलाई चाहिँ?
110 छ रेन्ज।
110 रेन्ज।
हजुर।
अनि कति आवरमा चार्ज हुन्छ यिनीहरू चाहिँ?
5 to 5.5 आवर्समा चार्ज हुन्छ।
नाइस रहेछ।
धेरै स्पेस।
सो रेन्ज 110 भन्नुभयो होइन, अनि स्पिड कति जान्छ? 60 70?
यस्तो हुन्छ, यो चाहिँ तिनवटा मोडमा चल्छ।
हजुर।
यो चाहिँ 43 लिटर्सको।
सो पुरा ठुलै छ यस स्टोरेज चाहिँ, बवाल रहेछ। सो हेलो एभ्रिवान, मलाई चाहिँ इन्डिगो रिभर मोडल स्कुटर एकदम युनिक लागेर हेर्न आएको होइन। मलाई चाहिँ बेस्ट लाग्यो, किनभने घरमा यदि अरू बाइकहरू छ र एक्स्ट्रा स्कुटरहरू किन्न मन छ भने चाहिँ यो स्पेसियस छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो आज भर्खर लन्च भएको रहेछ। सो म दाइको कन्टेन्टहरूदेखि नै कपी गर्न खोज्छु, तर अलिक गाह्रो छ, दाइको डिप रिसर्च हुँदो रहेछ। सो पछि इनकेस फ्युचरमा I guess मिल्यो भने दाइसँग कोल्याब गरेर काम गर्न मन छ मलाई, किनभने दाइको रिसर्च चाहिँ मलाई बेस्ट लाग्छ क्या। सो मेरो च्यानलमा चाहिँ एसकेएस 46 दाइ पनि आउँदै हुनुहुन्छ है।
यता क्यामेराम्यान हुनुहुन्छ हाम्रो अगाडि है।
सो दाइलाई मैले फर्स्ट टाइम भेटेको, सायद दाइ तपाईँलाई चाहिँ अब म भर्खरै स्टार्ट गरेँ युट्युब चाहिँ मेरो होइन, मलाई के टिप्स दिनु चाहनुहुन्छ?
युट्युबमा अब सबैभन्दा राम्रो टिप्स भनेको कन्सिस्टेन्सी हो होइन। अनि कन्सिस्टेन्सी र अडियन्स बेसमा गयो भने चाहिँ बबाल ग्रोथ हुन्छ जस्तो लाग्छ। मैले धेरैचोटि ब्रान्डहरूलाई चाहिँ राम्ररी प्रमोट गरिदिनु खोजेँ होइन, त्यो गर्नु खोजेँ, तर ब्रान्डले हामीलाई केही पनि गन्दैन भने क्या, राम्ररी बोलिदिने, राम्रो कुरा भनिदिने चाहिँ कन्टेन्ट क्रिएटर छैन क्या। त्यो एउटा ग्याप चाहिँ हामीले फुलफिल गर्नु छ भने बवाल ग्रोथ हुन्छ। ल ब्रदर है त, ल।
Thank you so much.
Take care, ल।
हस् दाइ। सो अब यस्तो यस्तो सोमा आएपछि लाइक एचकेएस 46 दाइलाई पनि भेट्यो है, दाइबाट अलिक इन्सपायर भएर भिडियो बनाइरहेको थिएँ। सो त्यही हो, दाइले त भनिहाल्नुभयो consistency is the best key to be the successful होइन। सो अब I will try to make video daily. So अब यहाँ चाहिँ एउटा वलिङ भन्ने थियो, त्यसमा खासै गाडीहरू मन परेन, अब लाइक नर्मल नै हो, खास त्यो मैले यहाँ खासै खिचिएन। सो अब मेन थिङ टिभीएसको नयाँ बाइक हेर्न मन छ मलाई यहाँ, RTX 300। So मैले अलरेडी त्यहाँ देखिसकेँ है। सो पहिला चाहिँ टिभीएसको नर्मल बाइकहरूको कुरा गरौँ, त्यसपछि चाहिँ स्पेसल, त्यसपछि टिभीएसको दुईवटा नयाँ स्पेसल भेहिकल छ, त्यो चाहिँ म लास्टमा देखाउँछु। सो फर्स्टमा छ यहाँ चाहिँ टिभीएस अपाचे 160 4V, यो अब लाइक पुरानै मोडल हो, त्यसमा केही नयाँ छैन। एन्ड then यहाँ छ टिभीएस रेडर 125 सिसीको। एन्ड then यहाँनिर छ टिभीएस अपाचे 160, यो चाहिँ 2Vवाला हो, यो 2Vवाला हो भने चाहिँ यो चाहिँ 4Vवाला हो। सो 2V मनपर्छ भने यो डिजाइनवाला राम्रो छ। And this one is the 4V, both are एकदम खतरा बाइक छ है, राम्रो छ। And here goes the TVS Ronin, TVS Ronin with new color. यो पनि बवाल नै छ, तर मलाई चाहिँ खासै मन पर्दैन, तर जस युज गर्ने मान्छेहरूको रिभ्यू अनुसार चाहिँ यो सर्ट हाइट राइडर्सको लागि चाहिँ बवाल नै छ भनेर अहिलेसम्म। 225 सिसीको इन्जिन हो यसमा चाहिँ। सो अनि टिभीएसको one of the popular scooter, EV scooter is the iQube, iQube electric हो। सो यो चाहिँ मेरो दाइले पनि किन्नु भएको थियो। So one of the best electric scooter हो भने। एन्ड अहिलेको हटेस्ट एन्ड लेटेस्ट लन्च One is TVS Apache 160 4V USD भर्जनमा with the new projector LED headlight होइन, USD suspension छ भने साइडमा नयाँ छ TVS Ntorq 150। So यो चाहिँ लाइक हल्का ब्लू र पर्पल कलरमा मिक्समा रहेछ। And here is the new one भनेको यो चारवटा एलइडी प्रोजेक्टर लाइट जस्तो छ। सो यो दुइटा नयाँ थियो भने अझै नेक्स्ट नयाँ इभी सेगमेन्टमा नयाँ छ चाहिँ छ टिभीएसको Orbiter। Okay, this is not Orbiter. So यो चाहिँ नयाँ रहेछ, TVS X भन्ने रहेछ। Let me go the closer look. So यहाँ छ टिभीएसको नयाँ TVS X भन्ने। I guess this also EV one. हेर्दाखेरि खत्रै छ किनभने यहाँनिर दुइटा लाइट छ, बिचमा लाइट छ। सो खत्रै लाग्यो लाइटहरू चाहिँ होइन। एन्ड सो टिभीएसको लेटेस्ट न्यू लन्च भनेको चाहिँ TVS Orbiter. So this is the TVS Orbiter है, अहिले रिसेन्टली लन्च भएको 2,81,000मा। एकदमै युजफुल छ सिटी राइडको लागि, हाउस होल्ड कोरको लागि। फाइनली TVS Orbiter पछि सबभन्दा लेटेस्ट मोस्ट अवेटेड बाइक भनेको चाहिँ Apache RTX 300 touring bike, adventure bike. So मलाई चाहिँ पर्सनली मनपर्छ है। सो TVS Apache RTX 300 चाहिँ मलाई चाहिँ बबाल लागेको बाइक हो होइन। सो I guess पछि टेस्ट गर्न पाएँ भने चाहिँ राम्रै देख्छ जस्तो लाग्छ। TVS अब रियलमा हेर्दा चाहिँ खतरा लागिरहेछ है, तर let's see. So यो हो टिभीएसको एन्टर्क 150 है। सो 150मा के नयाँ छ भन्दाखेरि चाहिँ लाइक you can get चारवटा प्रोजेक्टर एलइडी लाइट्स है। सो एकदम पावरफुल हुन्छ जस्तो लागिरहेछ हेर्दाखेरि चाहिँ। सो त्यो सँगसँगै you can get here LED, LED छ भने सँगसँगै you can get here small winglet है, खतरा विङलेट दिएको छ क्या यो स्पोर्टी फिल दिनलाई। सो त्यो सँगसँगै छ लाइक बाँकी चाहिँ सब डिजाइन चाहिँ एन्टर्क 125 जस्तै छ, बट here are some changes, अलिकति यो स्पेसहरू खतरा खतरा दिइरहेछ होइन। अब obviously external fuel fill cap नै छ, बाँकी इन्जिन भनेको 150 सीसीको भयो इन्जिन चाहिँ। सो त्यही हो, नयाँ चाहिँ यति नै हो, खासमा त्यस्तो धेरै केही छैन। And you can see here new meter, meter चाहिँ लाइक नयाँ रहेछ यसमा चाहिँ, यो नयाँ मिटर छ। एन्ड यसको एक्जस्ट एकदम बेसी छ होइन। त्यो ह्यान्डल अलिक खतरा बनाएर राखेको छ, त्यस बबाल लाग्यो मलाई। यो सानो ग्लभ बक्स छ यहाँ चाहिँ। Overall it's good. त्यो भयो टिभीएसको एक्स भन्ने मोडल है, यो इलेक्ट्रिक नै हो हुन चाहिँ, डिजाइन चाहिँ खतरै छ, बट यसको साँचो चाहिँ अनुहार नमिल्ने भएर चाहिँ अब देखाउन पाइएन है। तर लाइक भने त लाइक साइड लाइट यहाँ छ, हेडलाइट यहाँ छ, अनि बिचमा पनि छ हेडलाइट। सो लाइटको त कमी नै छैन, डिजाइनै भएछ जस्तो लाग्छ मलाई चाहिँ। जस लुक चाहिँ बबाल छ। I guess price त्यही अनुसार राखेको भए चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ, नत्र चाहिँ बबालै हो बाइक चाहिँ। Hello everyone, I am Rujit Dubal. So म छु टिभीएसको स्टलमा हल BH2मा। सो टिभीएसमा खतरा खतरा नयाँ नयाँ लन्च प्रडक्टहरू लन्च भएको छ। सो आइसी पाँचवटा नयाँ एक्साइटिङ प्रडक्ट्सहरू है। So you can visit the टिभीएसको हल। यहाँ चाहिँ महिन्द्रामा चाहिँ प्रियङ्का कार्कीको सो भइरहेको रहेछ। ट्र्याक छ, आनन्द छ आफूलाई त। त्यहाँ हेर न। सो त्यही हो टिभीएसको चाहिँ होइन। अब यहाँ अर्बिटर, यहाँ एक्स, त्यहाँ RTX 300 टन्नै छ है। त्यही हो, अब सबै खिच्न सकिएन, सबै खिच्न सकिएन। अब यहाँ यत्रो भिड छ, अब कसरी खिच्नु सिनेमेटिक। सो पछि अब अरू सोरुम गएर टेस्ट राइड माग्नु पर्ला, त्यो बेला खिच्नु पर्ला होइन। आज चाहिँ अब यस्तै पुरा भिड छ, you can C होइन। त्यही कारणले आजको त्यस्तै भयो। एन्ड here is महिन्द्राको मेटा भन्दाखेरि लोगो देखेपछि, तर महिन्द्रा हो होइन। महिन्द्राको चाहिँ खतरा खतरा गाडी दुइटा छ गाडी चाहिँ। एन्ड यहाँ प्रियङ्का कार्कीहरू आएको भएको कारण चाहिँ पुरा भिड छ उनीहरूको फिल्म मास्टरनी प्रमोट गर्न। सो there is, देखिरहेको छ कि छैन? So there is Priyanka Karki होइन। त्यही हो। अब यहाँ चाहिँ महिन्द्राको XEV 9S र एक्स दुइटा छ। एउटा चाहिँ नर्मलमा राखिरहेको छ भने एउटा चाहिँ अलिकति टुरिङ क्याम्पिङ टाइपमा राखिरहेको छ। त्यही हो। हाम्रो एउटा खतरा स्टन्ट बाज डगी। ए दिदी एकछिन छोड्नु न बाटो, पपी आइज आइज। के हो? चङ्खे रे चङ्खे, नाम चङ्खे रहेछ, चङ्खे रहेछ नाम। ल हाम्रो चङ्खे। ए दिदी एकछिन छोड्नु छोड्नु, चङ्खे चङ्खे रहेछ नाम चाहिँ।
त्यही हो, जेको पनि खतरा गाडी छ। सो त्यहाँबाट बक्सी यहाँ अलिकति स्पोर्टी टाइपको छ। सो बाँकी नर्मल नै हो होइन। जेको पनि मलाई खास त्यस्तो गाडी चाहिँ मन पर्दैन। यहाँ ओमोडा र जेको छ। So which is nice, you can visit the showroom and test ride गाडी है, अब मनपर्छ भने। मलाई चाहिँ खास त्यस्तो मन पर्दैन। सो यहाँनिर नयाँ एउटा चाहिँ प्युगेटको र बिजिए हाउस बेग हाउस के भन्छ लाइक अब I don't know name. So एउटा यो छ एउटा ब्रान्ड, अर्को चाहिँ प्युगेट छ। सो दुवै अग्नि ग्रुपले ल्याएको भएर चाहिँ here is the scooters. यहाँनिर हाल्ने हो पेट्रोल, यहाँ रहेछ नि त हाल्ने, ठिकै हुँदो रहेछ यार यो। सो यो चाहिँ प्युजीको नयाँ स्कुटर, नयाँ त होइन पहिले स्कुटर 150 सिसीको रहेछ, प्रिमियम रहेछ, मन चाहिँ पऱ्यो। स्पिड फाइट नाइस रहेछ यो। जेजेडको चाहिँ यो स्ट्रिट फाइट भन्ने यो चाहिँ स्कुटर 150 सिसीको रहेछ, बबाल लाग्यो मलाई चाहिँ होइन। अलिकति स्पोर्टिङ फिल्डमा चाहिने यो छ, तर if you want अलिकति क्युट क्लासी भए चाहिँ यहाँनिर छ। यसको नाम चाहिँ के रहेछ भन्दाखेरि डिजाङ्गो। सो यो चाहिँ अलिकति क्युट छ, अलिकति क्लासी देखिन्छ है। इफ मसँग चाहिँ लाइक अब एक्स्ट्रा स्कुटर किन्न मन छ, अलिकति लुक्सको लागि किन्न मन छ भने चाहिँ I will go for this one है। यो चाहिँ एकदम बबाल लाग्यो मलाई चाहिँ। सो यसको फ्रन्ट लुक देखाउँछ है त। सो यो चाहिँ अलिकति व्हाइट कलरमा छ डिजाङ्गो भन्ने। सो यो चाहिँ क्युट छ, अलिकति क्लासी देखिन्छ क्या यो चाहिँ। यो चाहिँ मैले लाइक स्पेनहरूमा कोलम्बियाहरूमा चलाएको जस्तो फिल हुन्छ, जसले चाहिँ बबाल लाग्यो मलाई। यसको सबसे बबाल लागेको भनेको स्टोरेज हो होइन। सो यो के हाल्ने ठाउँ चाहिँ खासमा यहाँ एउटा पनि छ, यहाँनिर हाल्यो लेफ्टतिर राइट घुमायो भने चाहिँ यतापट्टि मोबाइल होल्डर राख्न मिल्छ। सो मोबाइल चार्जिङ छ, मोबाइल होल्डर छ यहाँनिर। एन्ड if राइटतिर घुमायो भने चाहिँ यतापट्टि चाहिँ पेट्रोल हाल्ने ठाउँ छ खासमा भन्यो भने चाहिँ। सो अलिकति युनिक छ, युनिक डिजाइन, युनिक फिचर्स भनौँ न। अनि एकदमै साउन्ड पनि बेसी छ, पावर चाहिँ थाहा छैन, पछि टेस्ट गर्दा थाहा हुन्छ। सो अब यहाँ भनेछ दिदीहरूले चाहिँ आएर टेस्ट गर्नु, भिडियो बनाउनु भन्नुभएको छ, तर ठिक छ, नेक्स्ट टाइम पछि आउनु पायो भने बनाउँला। सो यहाँ चाहिँ छ हुन्डाईको, त्यहाँनिर Creta, Hyundai Verna, Hyundai Venue N9, अनि पछि यतापट्टि चाहिँ हुन्डाईको आयोनिक 9। सो आयोनिक 9 चाहिँ वान अफ the मलाई फेभरेट लाग्ने गाडी हो है हुन्डाईको। अभियसली एक्सपेन्सिभ पनि छ। सो त्यस्तो खासै इन्ट्रेस्टिङ केही लागेन। लिप मोटर थियो, खासै त्यस्तो इन्ट्रेस्टिङ केही लागेन। एउटा त एनआइयुको छ, एनआइयुको चाहिँ नयाँ बाइक हो कि के आएको छ सुनेको थिएँ। I can see that, let's see है त। एनआइयुको होइन, याडियाको चाहिँ हो क्या अरे। एनआइयुको चाहिँ यो स्कुटर नयाँ हो क्या अरे। हेर्दा ठिकठाक छ, not that great, तर ठिकै लाग्यो मलाई चाहिँ। लुक्स वाइज ठिक ठिकै छ, ठिकठाक रहेछ, त्यस्तो वाउ चाहिँ होइन रहेछ। सो एनआइयुको चाहिँ यहाँ लाइट एउटा दिएको रहेछ, नाइस रहेछ। एन्ड अरू त्यही हो, त्यस्तो वाउ चाहिँ केही छैन, तर जस्ट ठिकठाक छ। कम्प्युटर सेगमेन्ट बाइक हो, अरू त डबल डिस्क ड्युल डिस्क आउँछ, ब्रेकिङ राम्रो हुने भयो। एन्ड साइड लाइट यहाँ रहेछ, अलिकति कस्तो क्रिस्टल टाइपको त्यहाँ रहेछ, which is nice. यस्तो छ कि अर्को एउटा त्यहाँ अलिकति आर्मी डिजाइनमा रहेछ है, अगाडि ओरेन्ज पछाडि आर्मी डिजाइन। सो अलिकति बबाल नै देखिरहेको छ यो एउटा चाहिँ, not at bad but एकदम स्पोर्टी एग्रेसिभ देखिरहेछ कि। सो त्यही हो, एनआइयुमा खासै धेरै जस्तो केही छैन। यो स्कुटरहरू छ, त्यहाँबाट बाइक छ जुन लास्ट इयर पनि लन्च भएको थियो। And this is the NIU normal one. So त्यही हो, खास चाहिँ त्यस्तो धेरै वाउ चाहिँ कुनै पनि फिल भएन प्रोडक्टहरू मलाई। अलिअलि टिभीएसमा थियो, अनि कियाको नयाँ सोनेट गाडी मन पऱ्यो। सो त्यही हो, त्यस्तो धेरै त केही छैन। अब let's see, अब हल बी सक्यो, अब हल सीमा के छ, हल डीमा के छ हेरौँ, किनभने बाइक्सको ब्रान्डहरू आधी नै बाँकी छ। सो this is the होन्डाको स्टल है। अब होन्डामा खास त्यस्तो नयाँ त्यस्तो केही पनि छैन। As usual scooter, Honda Shine SP bikes, Honda Dio 125 छ यहाँनिर, होन्डा डियो एन्ड होन्डा साइनहरूमा छ। त्यस्तो युनिक बाइक छ नेपालमा केही पनि छैन यसपालि चाहिँ। सो अहिले छु म एथरको स्टलमा होइन। सो यहाँ चाहिँ एकदमै खत्रै खत्रै भिड छ कि यहाँ चाहिँ पुरा भिड छ एथरमा चाहिँ होइन।
नेपालको अलिकति लिडिङ इभी ब्रान्ड नै हो खास भन्नुपर्दाखेरि चाहिँ। सो मलाई इन्ट्रेस्ट लागेको एउटा चाहिँ रिज्ता हो। यो चाहिँ अलिकति
बुझाइदिउँ हल्का कि स्कुटरहरूको बारेमा हजुर।
रिज्ताको बारेमा अलिकति भनिदिनु।
रिज्ताको बारेमा हजुरको रिज्तामा नि हाम्रो चाहिँ अब पहिला बेसिकली दुईवटा भेरिएन्ट थियो भने अहिले चाहिँ तिनवटा भेरिएन्ट आएको छ हजुरको। रिज्ता एस र रिज्ता जेड भयो हजुरको। पहिला जेडमा हजुरको एउटा मात्र अप्सन थियो, जेड भनेको सधैँ हाम्रो हायर भेरिएन्ट हुन्थ्यो भने अहिले हजुरको रिज्ताको लो भेरिएन्ट नै आएको छ हजुरले। हजुरको लो भेरिएन्टमा चाहिँ हजुरले चाहिँ पाउने रेन्ज भनेको चाहिँ 100 हुन्छ, हायर भेरिएन्टमा चाहिँ 125 रेन्ज चाहिँ पाउनुभयो हजुरले। जेड भनेको चाहिँ हजुरको यो चाहिँ फिचर्सहरू चाहिँ हजुरको गुगल म्यापहरू, नेभिगेसन, जिपिएस, ब्लुटुथहरू, एडिसनली फिचर्सहरू चाहिँ बढी पाउनुभयो हजुरले जेड भेरिएन्टमा। अहिले चाहिँ रिसेन्टली एड अन भएको भनेको हजुरको चाहिँ यसमा म्याजिक ट्विस्ट भन्ने चाहिँ फिचर्स हो, जुन हजुरले बाइकहरूमा इन्जिन ब्रेकिङहरू हुन्छ नि, तपाईँले पाउनुहुन्छ नि इन्जिन ब्रेकिङहरू, त्यही फिचर्सहरू हजुरले अगाडितिर ट्विस्ट गर्दाखेरि ब्रेकिङहरू चाहिँ भयो हजुरको। एउटा नर्मल ब्रेकिङ त अगाडि पछाडि हजुरको यो ब्रेकिङ भयो भने त्यसमा हजुरको एड अन भएर यो हजुरको ट्विस्ट गऱ्यो भने अझै ब्रेकिङ हजुरको चाहिँ इम्प्रुभ भएर चाहिँ आयो हजुरको।
सो यसको कति छ रेन्ज चाहिँ खासमा?
हजुर, रेन्ज यसको हजुरको 125 पाउनु
रेन्ज कति छ? 125 है। यो टच वाला कि नन टच हो?
टचवालामा हजुर। अर्को नन टचवालामा चाहिँ तपाईँले डिओ एन्टर्क जस्तो डिस्प्ले पाउनुहुन्छ भने यो चाहिँ तपाईँको एउटा फुल्ली वर्किङ एन्ड्रोइड नै भयो हजुरको। यसमा हजुरले गुगल म्याप नेभिगेसनहरू सबै हजुरको हुन्छ। यो चाहिँ हजुरले पर्चेस गरेपछि एक्टिभेट हुन्छ। यसमा इसिम हुन्छ हजुरको, एनसेलको इसिम हो। त्यसले गर्दाखेरि हजुरलाई चाहिँ के एक्सटर्नल डिभाइसहरूबाट हटस्पटहरू तिनीहरू केही नै छोड्नु चाहिँ परेन।
सो एथरको चाहिँ नयाँ रिज्ता चाहिँ राम्रो लाग्यो, बट अलिकति बिट एक्सपेन्सिभ होइन। सो अहिले यहाँ छ Ultraviolette, one of the fastest EV bike भनौँ कि स्कुटर भनौँ होइन। सो let's चाहिँ यहाँ एथरको नयाँ X47 भन्ने आएको छ, as you can see here है। अलिकति अफरोडिङ डिजाइनमा हो, मलाई चाहिँ मन परेको छ। Let's see. So यो चाहिँ भयो अल्ट्राभायोलेटको म्याक टु रेकन भन्ने, यो चाहिँ स्पोर्टीवाला इभी बाइक हो होइन, विदाउट गियरवाला बाइक हो। यो चाहिँ one of the sportiest इभी bike हो भन्छु म चाहिँ होइन। सो यो सँगसँगै त नयाँ चाहिँ त्यो भयो, सो त्यो चाहिँ भयो X47 desert wing भन्ने भयो यो चाहिँ। सो डेजर्ट टाइपकै कलर छ, बबाल आएमा चाहिँ यो। एन्ड then यो सँगसँगै अर्को यतापट्टि छ X47 original भन्ने छ यहाँ चाहिँ। सो यता अल्ट्राभायोलेटमा अब त्यही हो, राम्रो छ, महँगो छ होइन। अब यहाँ छ सुजुकीको अब नछिरौँ होला, त्यस्तो खासै इन्ट्रेस्टिङ केही छैन। त्यही भिस्टम छ, जिक्सर छ, एभेनिस छ एन्ड एक्सेस छ नयाँ। सुजुकी नयाँ ल्याएकै छैन, त्यही भएर सुजुकी चाहिँ नछिरौँ होइन। त्यसपछि छ यहाँ रोयल इनफिल्ड, रोयल इनफिल्डको ग्लो अन क्लासिक छ यहाँ चाहिँ सुरुमै। सो कलर is बवाल। सो यहाँनिर क्लासिक 350 मिटियोर छ एन्ड then classic 100 350, अनि यतापट्टि स्क्राम 411। त्यही रोयल इनफिल्डमा यही हन्टर छ अहिलेलाई होइन। यता स्क्राम छ एउटा, यतापट्टि मिटियोर छ भने यतापट्टि चाहिँ अनि ग्लो अन क्लासिक छ है। यति भरमा यो सबसे बेस्ट लाग्यो मलाई। रिम पनि खतरा छ क्या, you can C होइन। रोयल इनफिल्ड पनि खासै त्यस्तो नयाँ चाहिँ केही ल्याएको छैन, त्यही भएर हेर्न नै मन लागेन, चित्त बुझ्दो भएन। नयाँ केही ल्याएको भए चाहिँ बवाल हुन्थ्यो, अब नयाँ केही नल्याएपछि के हेर्ने हो र। अब हलिडेतिर। सो चाहिँ यहाँ चाहिँ एज युजल हबिबी चिया राखिरहेछ। सो अब घुम्दा घुम्दै हलिडेमा फाइनली देखियो सिएक्स मोटरसाइकल र ZX Moto. So one of the most awaited हो म चाहिँ होइन। It is ZX Moto. ZX Moto खतरा छ। सुरुमा यहाँ सोर बाइक देखिसकेँ मैले होइन। सोर बाइक छ, डट बाइक छ होला I guess. ZX Moto 500 RR। So यो चाहिँ 500 RR हो कि कुन चाहिँ हो? सरी, ZX 820 RR रहेछ यो चाहिँ। एन्ड then यता छ ZX Moto 500 F, ZX 500 हो यो चाहिँ। एक्स हो कि एफ हो, म अहिले देखाउँछु राम्ररी। क्रस एक्स 300 एक्स हो त्यो चाहिँ।
सिएक्स मोटोको 300X भन्ने मोडल। सो मलाई चाहिँ डर्ट बाइक मनपर्छ एन्ड सिएक्स मोटोको चाहिँ मलाई बबाल लाग्छ होइन, then cross fire. यो अपडेटेड भर्जन भएर लाइक पुरा खतरा चङ्की युएसडी सस्पेन्सन छ, स्पोक विल्स होइन। यो सिएक्सको क्रस एक्स 300X है, CX 300X। So height wise is fine. So let's start it अनि लेट्स है त। सो एक्सनर त बबाल नै छ है, हाइट वाइज त मजाले पुग्छ। So one of my dream to buy this bike, यो बाइक मलाई किन्न एकदम ड्रिम छ। होप वान डे 10 लाख जति पर्दो रहेछ। सो let's see, कुनै दिन किनौँला। सो CX 300X, अघि मैले नाम गलत भने जस्तो लाग्यो है। So this bike one of my bucket लिस्टमा पर्छ क्या डर्ट बाइक चाहिँ। नेपालमा क्रस फायर हुँदा मलाई सिएक्सको चाहिँ बबाल लाग्छ। सो हाइट वाइज पनि मजाले भ्याउँछ। सो यहाँ चाहिँ जेटेक्स मोटो 820 RR exhaust भइरहेछ होइन। So that's ZX Moto 820 RR, खत्रै छ है। सो अलिकति एफोर्डेबल भनेको चाहिँ एउटा यो हो ZX Moto 500 R। So okay, so यो चाहिँ ZX Moto 500 RR। Height अनुसार त बवाल नै हो, तर गाह्रो हुँदा चढ्ने है यो त लिटरली। बाइक चाहिँ बवाल नै हो, तर अब यो नेपालको रोडमा कतिको बवाल छ के छ I don't know होइन। सो यो भयो ZX 500 RR भने यतापट्टि सिएक्स मोटोको छ 300X and यतापट्टि 820 RR। Bikes बवाल छ। So one of the most awaited brand भनेको यो कोवे थियो। सो अलरेडी यहाँनिर एकदम धेरै भिड रहेछ। सो पहिला कोवेको हेरौँ है त। यो चाहिँ लाइक डकारवाला बाइक हो कि यो चाहिँ। यसमा तिनवटा ट्याङ्की छ, टोटल अफ 32 लिटर्स भन्ने सुनेको थिएँ मैले है, हो किन सोध्नुपर्छ। एन्ड then यो डकार ऱ्याली बाइक हो भने यहाँनिर डर्ट बाइक छ। And there is a shared bike, स्पोर्ट्सवाला bike. So यो तिनटै चाइनिज बाइक हो होइन, बबाल छ। अब हेरौँ के के रहेछ। सो अहिले चाहिँ हामी कोभीको स्टलमा छौँ होइन। सो फर्स्ट अफ अल चाहिँ यहाँ छ लाइक 250 RR। So यो चाहिँ न्यू चाइनिज ब्रान्ड हो। सो दाइ तपाईँको बाइकको बारेमा थोरै भनिदिनु न मलाई, बाइकको बारेमा थोरै भनिदिनु न।
हजुर, यो हजुरको इनलाइन ट्विन भयो हजुरको है। अब यसमा ड्युअल च्यानल एबिएसहरू एभाइलेबल छ, टिएफटी डिस्प्लेस हजुरको, ट्र्याक्सन कन्ट्रोल, एबिएस सबै एभाइलेबल छ यसमा हजुर।
यो चाहिँ लाइक नेपालमा फर्स्ट टाइम आएको हो है।
फर्स्ट टाइम हजुरको नाइमामा हामीले लन्च गरेको हजुर त्यसलाई।
सो यसको प्राइस कति छ 250को चाहिँ?
9,09,000।
9,09,000। यसमा केही इन्जिनहरू वारेन्टी हुन्छ आउँछ कि?
हजुर, 2 इयर्स वारेन्टी हुन्छ यसमा, 2 years हजुर।
3 years, 2 years. ओके, यसको सोरुमहरू ओपन भइसक्यो कि कसले नक्सालमा छ?
हजुर, नक्सालमा छ। हजुर, हजुरको कार्ड लिनु सक्नुहुन्छ त्यहाँनिर।
ओके स्योर। ए हुन्छ स्योर, सबैले लिएर हुन्छ। सो एक सो यो ब्रान्ड चाहिँ मैले टिकटकमा एकदम देखाएको थिएँ होइन, अनि मन पराएको थियो। सो 250 सिसीको फेयर बाइक अभियसली खासै चाहिँ वाउ चाहिँ लागेन, but this is nice. Sports bike किन्नलाई नयाँ अप्सन। यो चाहिँ MX 250 आरको, सरी, यो चाहिँ कोवेको MX 250 R भन्ने मोडल हो। सो यहाँ छ कोवेको 450 RR भन्ने है। सो यो पनि नेपालमा नयाँ आएको चाइनिज बाइक हो। फ्रन्ट डुअल डिस्क, साइलेन्सर पनि खतरा रहेछ है। अब एकदमै लाउड छ यहाँ। अब यो चाहिँ 450 र्याली, सो यो चाहिँ 450 र्याली छ। सो यहाँनिर चाहिँ पुरै स्टलका स्टलहरू कम्पिटिसन भइरहेछ होइन। सो अब एकचोटि म यो बाइकमा चाहिँ बसी हेर्छु कस्तो छ हाइट भनेर। एन्ड यहाँ अर्को छ 250 RR भइहाल्यो, पनि डट बाइक, सब चाइनिज बाइक हो, बट एक्सपेन्सिभ छ। ए ओके स्योर, टाइट रहेछ त्यही भएर छ। डकार र्याली कहाँभित्र छ नि त गियर त। बाइक त नाइस छ यार, तर अलिकति हेभी रहेछ। सो यो इन्जिन के सिङ्गल सिलिन्डर हो कि डबल सिलिन्डर हो?
हजुर, सिङ्गल सिलिन्डर, सिङ्गल सिलिन्डर, दुईवटा रेडिएटर विथ फ्यान होइन, तपाईँ ओइल कुल पनि हो।
सिङ्गल सिलिन्डर हो। हजुर, ओइल कुल पनि हो।
तलपट्टि छ यहाँ ओइल कुलर हो यो कार्बन फाइबरको
यसमा मैले 32 लिटर ट्याङ्की जस्तो सुनेको थिएँ हो, तिनवटा ट्याङ्की गरेर होइन
हो। तपाईँको फुल ट्याङ्क गर्नुभयो भने 900 किलोमिटर्स
टोटलमा। भनेपछि माइलेज चाहिँ कति, 20-25?
मस्त दिन्छ तपाईँको, दुःख उडाउँछ।
This one is best, मलाई चाहिँ बबाल लाग्यो है। सो अघि अब कोवे मोडलको बाइक हेरिसकेपछि यता अब ट्रायमको थियो होइन, अनि याडिया थियो, त्यस्तो खासै हेरिएन। अनि पछि यता छ मोर्बिडेलीको। सो मोर्बिडेलीमा चाहिँ यहाँ चाहिँ तपाईँको यो 352 T352X छ, त्यहाँनिर T1000X छ, त्यहाँनिर T252X छ, नयाँ आएको चाहिँ T250X भन्ने छ। सो यो चाहिँ नयाँ मोडल लन्च भएको रहेछ एयर कुल इन्जिन रेसमा चाहिँ। अब यसको फुल डिटेल्स चाहिँ अब कुनै भिडियोमा फेरि बनाउँला, छुट्टै भिडियो टेस्ट गरेर। And one of the favourite मेरो चाहिँ मोर्बिडेली C252V, यसको मैले युट्युब च्यानलमा भिडियो पनि बनाएको छु, you can check it out है। बाइक चाहिँ बवाल छ। एकछिन यहाँ एकछिन रेस्ट गर्नु पऱ्यो, एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो। यहाँ बस स्टप बनाएको छ, सो यहाँ बस स्टपमा एकछिन रेस्ट गरिदिउँ यहाँ चाहिँ। सो यहाँ चाहिँ बस स्टप किन छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ बस पनि सेलमा छ। सो यहाँ दुईवटा बस छ, अहिले देखाउँछु म। 1 करोड 15 लाख अलमोस्ट त्यस्तै छ होइन, विदाउट ट्याक्स गरेर जस 1 करोड 15 लाख रुपियाँ भनेको छ। बस चाहिँ दामी लाग्यो, बस स्टप बनाएको छ है। अब let's see बस चाहिँ कस्तो छ भित्र देखाउँछु म। सो बस यो वाला बसमा चाहिँ दुईवटा ढोका भएको छ होइन। अनि यो बसहरूमा चाहिँ कस्तो भन्दाखेरि नर्मली प्यासेन्जरलाई चाहिँ ठिकठाक सिट छ, एज युजल नर्मल बसमा पाउनु जस्तै, तर ड्राइभरको लागि चाहिँ सस्पेन्सन सिट छ क्या। अलिकछिनमा देखाउन बसेर अघि बसेको थिएँ मैले, त्यही भएर अहिले एकदम प्याक भइसक्यो, प्यासेन्जरहरू धेरै भइसक्यो, काठमाडौँ जानेहरू, सरी चितवन जानेहरू। ठिक छ, अर्को बस सिटमा बसेर हेर्नु आउँ। सो अब यो चाहिँ एउटा बस, अर्को बसमा आएको छौँ है। सो यो चाहिँ लाइक यसमा पुरा सस्पेन्सन सिट छ क्या, you can see here है। म बसेर देखाउँछु मजाले। सो यो चाहिँ लाइक सस्पेन्सन सिट छ क्या ड्राइभरको लागि भनेर चाहिँ, अनि प्यासेन्जरको लागि चाहिँ ठिकठाक छ होइन। सो प्यासेन्जरको लागि चाहिँ यस्तो सिट छ भने ड्राइभरको लागि चाहिँ लाइक खतरा खालको सस्पेन्सन भएको सिट छ होइन। I guess गाडी साडी छोडेर बसै किन्नु पर्ला जस्तो हो। बस पनि वर्थ इन्भेस्टमेन्ट नै हो, जस्ट इभी बस हो। अब कसैलाई किन्न मन लाग्छ भन्दा किन्दा हुन्छ होइन। तपाईँ नेपालमा बस चलाउनु एकदमै कमै छ नि, तैपनि जस्ट I guess 1 crore 15 lakh भनेपछि not bad.
अलमोस्ट 25 जना मान्छेहरू अट्छ, ड्राइभर त 26 जना अट्छ, उभिने भयो त अब 50 जना अट्छ। सो ठिकै छ यो बसहरू। ल ल ल, जाउँ जाउँ, चितवन जाने भए चढाइहाल्नु। ल, यति नै हो नाइमा हो, अलमोस्ट नाइमा सब सकिसक्यो है। अब अलिकति के भन्छ, अलिकति बढी एक्साइटिङ भएको भनेको टिभीएसको थियो, मोबिलिटीमा नयाँ छ बाइक्स, अनि कोवे न्यू ब्रान्ड छ, सँगसँगै जेटेक्स मोटोको नयाँ नयाँ ब्रान्डहरू छ, सँगसँगै गाडीहरूमा पनि एक दुईवटा नयाँ छ, त्यस्तो धेरै पनि छैन। बट त्यही हो ओभरअल। अब नाइमा रिपिटेड आउन चाहिँ म थाहा छैन, आउँछ आउँदैन थाहा छैन, तर भिडियो राम्रो बन्यो भने चाहिँ आउँदैन, राम्रो बन्यो भने चाहिँ फेरि पछि छुट्टै भ्लग्सहरू बनाउन, लाइक प्रपर कुन कुन चाहिँ वर्दी कुराहरू छ भन्ने चाहिँ बनाउन ट्राई गर्नेछु। सो आजको नाइमा अटो सो यति नै भयो है। फर्स्ट डे फर्स्ट सो हेर्न आएको, अब भोलिदेखि I guess यस्तै यस्तै हुन्छ होला, बट जति देखाउन सक्छ त्यति देखाएँ है। अनि त्यही नै हो, भित्र यति हल्ला हल्ला थियो कि बाहिर अल्छो बोल्दाखेरि त सबले हेरिदिरहेको क्या। सो त्यही हो, that's it for today. Thank you for watching है। होप भिडियो तपाईँलाई मन पऱ्यो होला, राम्रो लाग्यो होला। मन परेमा सपोर्ट देखाइदिनुहोस्। I will try to bring more video Naima auto सोको भिडियोमा होइन। बरु त्यो बेला चाहिँ लाइक कुन कुन चाहिँ वर्दी स्टल्सहरू छ भनेर म फेरि पनि छुट्टै भिडियो बनाउँला। यो चाहिँ लाइक ओभरअल के के स्टल्सहरू छ, कस्तो स्टल्स छ भनेर चाहिँ बनाएको भयो। So that's it for today. I will see in the next vlogs. Yeah, that's the end of show.